आज चाहिँ हामी what is DPC र मेथड्स अफ डिपिसी पढ्नेछौँ। डिपिसी भनेको के हो भन्दाखेरि डिपिसी भनेको चाहिँ बिल्डिङमा चाहिने एउटा यस्तो इम्पोर्टेन्ट एलिमेन्ट हो जसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो ग्राउन्डबाट आउने मोइस्चरलाई चाहिँ बिल्डिङसम्म आउनुमा रोक्छ। त्यसपछि हाम्रो मेथड्स के के छ भन्दाखेरि हाम्रो एउटा मेम्ब्रेन प्रुफिङ भइगयो, हाम्रो integral damp proofing, surface treatment, cavity wall, grouting र प्रेसर ग्राउटिङ। हामी यसको बारेमा अब हेर्नेछौँ। Damp proofing course, membrane damp proofing भनेको के हो भन्दाखेरि यसको मतलब चाहिँ एउटा वाटर रिपेलेन्ट मेम्ब्रेन चाहिँ हामीले हाल्नु पऱ्यो सर्फेसमा है। ड्याम्प प्रुफिङ कोर्सले के केले कन्सिस्ट, सर्फेसमा के के लाउन सकिन्छ भन्दाखेरि एउटा हामीले बिटुमेन लाउन सक्ने भयो, मास्टिक अस्फाल्ट लाउन सक्ने भयो, बिटुमिनस फेल्ट्स लाउन सक्ने भयो, प्लास्टिक या पोलिथिन सिट्स लाउन सक्ने भयो, मेटल सिट लाउन सक्ने भयो, सिमेन्ट कन्क्रिट लाउन सक्ने भयो। र अब हामीले मेम्ब्रेन प्रुफिङ गर्दा चाहिँ के के ध्यान राख्नुपर्छ भन्दाखेरि चाहिँ त्यो मेम्ब्रेन लगाएको कुरो चाहिँ वालको फुल थिकनेस मा कभर हुनु भएन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि जहाँ हामी डिपिसी गर्छौँ त्यसको बेस चाहिँ मजाले लेभल हुनु पऱ्यो। अनि जङ्सन र हर्जेन्टल डिपिसी चाहिँ ले कन्टिन्युस हुनुपर्छ। जब हर्जेन्टल डिपिसीले भर्टिकल डिपिसी मेट हुन्छ, सिमेन्ट कन्क्रिट फिलेट हाल्नु पऱ्यो हामीले 7.5 cm रेडियसको। त्यसपछि डिपिसीलाई चाहिँ एक्सपोज राख्नु हुँदैन, otherwise it may get damage है। अब हाम्रो छ integral damp proofing. Integral damp proofing भनेको adding water proofing compound like concrete mix so that it become impermeable भनेको के भन्दाखेरि हामीले इन्टिग्रल ड्याम्प प्रुफिङ भनेको हामीले वाटर प्रुफिङ मेटेरियल हाल्नु पऱ्यो। वाटर प्रुफिङ मेटेरियल के के छ भन्दाखेरि compound made from chalk, talc, fuller material which may fill voids of concrete under the mechanical action. त्यसपछि हाम्रो अर्को के छ भन्दाखेरि compound like alkaline silicate, aluminium silicate, calcium silicate, calcium chloride etcetera react chemically with concrete. त्यसपछि हाम्रो छ compound like soap, petroleum, fatty acid compounds such as stearates of calcium, sodium, aluminium, ammonia etcetera work as water repulsion principle which are mixed with concrete, the concrete becomes water repellent. भनेको हामीले कुनै पनि कम्पाउन्डलाई चाहिँ कन्क्रिटसँग मिक्स गरेर वाटर प्रुफिङ गर्न सक्यो। अब हाम्रो सर्फेस ट्रिटमेन्ट भनेको के भन्दाखेरि सर्फेस ट्रिटमेन्टमा भनेको चाहिँ हामीले कुनै पनि सर्फेसमा, बिल्डिङको सर्फेसमा हामीले सर्फेसमा एन्टी वाटर भनौँ वाटर प्रुफिङ म्याटर सब्सटेन्स हाल्नु पऱ्यो। Water repelling substance may be calcium and aluminium, oleates and stearates are much effective against rain water penetration. त्यसपछि के हुन्छ भन्दाखेरि पोइन्टिङ र प्लास्टरिङ एक्सपोज सर्फेसको गर्दाखेरि वाटर प्रुफिङ मेटेरियल्स के युज गर्न सकिन्छ भन्दाखेरि sodium, potassium silicate, aluminium, zinc sulphate, barium hydroxide use गर्न सकिने भयो। अब हाम्रो छ cavity wall construction. Cavity wall भनेको कस्तो भन्दाखेरि हामीले एउटा डम्मी वाल क्रिएट गर्नु पऱ्यो ताकि मोइस्चर चाहिँ मेन वालसम्म नजाओस् भनेर। ग्राउटिङ भनेको के भन्दाखेरि ग्राउटिङ भनेको हामीले अन्डर प्रेसर चाहिँ रिच सिमेन्ट मोटर हाल्नु पऱ्यो। सिमेन्ट मोटर 1:3 हुनु पऱ्यो र प्रेसर चाहिँ 2 to 3 kg per centimeter square जानु पऱ्यो। त नोजल हामीले वालमा स्प्रे गर्दाखेरि नोजलको डिस्टेन्स चाहिँ 75देखि 90 सेन्टिमिटर हुनुपर्छ है। त्यसपछि हाम्रो चाहिँ प्रेसर ग्राउटिङ। प्रेसर ग्राउटिङ भनेको के भन्दाखेरि प्रेसर ग्राउटिङमा चाहिँ सिमेन्टको घोल मतलब सिमेन्टलाई पानीमा मिसाएर हामीले डाइरेक्ट हाल्ने क्र्याक्समा, भोइड्समा, फिसरमा, ताकि त्यसले एउटा स्ट्रक्चरलाई भोइड प्रुफ बनाओस् र कतै पनि ग्यापबाट मोइस्चर पास नहोस् बिल्डिङमा। Thank you.